महोत्सवको प्रमुख आकर्षकको रूपमा रहेको साँढे जुधाई हेर्न हजारौं मानिसहरू यो महोत्सवमा भेला हुन्छन्। ती मानिसहरू सँगै केही साँढे एउटा साँगुरो गल्लीमा सँगसँगै दौडिन्छन्। यो रेसमा रातो कपडा बोकेका मानिसलाई साँढेले आफ्नो निशाना बनाउने गरेको छ। मानिसलाई साँढेले पछार्नु यो रेसको विशेषता हो। हेर्दै कहाली लाग्दो यही खेल हेरेर महोत्सवमा सहभागीहरूले मजा मान्छन्। यसको लोकप्रियता विश्वव्यापी रूपमा बढेसँगै वर्षेनी यो महोत्सवमा सहभागी हुन चाहने पर्यटकको संख्या बढिरहेको आयोजकहरूको भनाइ छ। तर केही अन्तर्राष्ट्रिय मानव अधिकार संस्थाहरूले भने यो महोत्सवमाथि प्रतिबन्ध लगाउनु पर्ने माग गर्दै आएका छन्। सांस्कृतिक रूपमा धनी मुलुक स्पेनमा निकै पुरानो सान फर्मिन बूल फेष्टिभल निकै प्रख्यात समेत रहेको छ। स्पेनको पम्पलोनामा यो महोत्सव 17औं शताब्दीबाटै सुरु भएको मानिन्छ। यो वर्ष यस फेस्टिभलमा विश्वभरिबाट 10 लाख मानिसले सहभागिता जनाउने अनुमान गरिएको छ। एक सातासम्म चल्ने यो महोत्सवको पहिलो दिन आधा दर्जन मानिस साँढेसँगको रेसका क्रममा नराम्रोसँग घाइते भएका छन्।